हिजो अचम्मको दृश्यहरू देखियो। गाडी काण्डले हिजो दिनभर नेपालमा आतंक मचियो। बेलुकातिर कुरा आयो यो त सरकारको पक्षबाट नै भएको हो, बालेन शाह प्रधानमन्त्रीहरूकै निर्देशनमा रासोपाकै नेताहरूले त्यो गाडी पार्किङ गराएका हुन् भन्ने कुरा आयो। कसरी लिनुभयो? सरकारकै तर्फबाट त्यो काम भएको हो भने यसलाई कसरी लिन सकिन्छ?
सरकारले नै गरेको छ भनौँ भनेदेखि त योभन्दा हाँस उठ्दो कुरा के हुन्छ? सरकारको काम यो हो त। यो त एउटा छ नि, बच्चों का संग गधे का सवार अरे क्या, केटाकेटीको सङ्गत गर्यो भनेदेखि गधामा चढ्नुपर्छ भनेको जस्तो हो कि होइन? यस्तो पनि गरेर जग हँसाउनु हो र? अगर यो चिज हो भने तपाईँहरूको मिडियामा यो त भाइरल भइसक्यो होला, हो कि होइन?
हो हो हो।
यसले कसलाई फाइदा गर्यो? यी भाइ बिनाले के गरेको? तपाईँहरू त गम्भीर भएर देश चलाउनुपर्छ। यो देशभित्रको मात्रै समस्या छैन, देशभित्र त विभिन्न समस्या छँदैछ नि। अहिले बर्सात छ, कति ठाउँमा पहिरो गइराखेको छ, कतिजनाले आत्मदाह गरिराखेको छ, किसानहरूले मल पाइराखेको छैन, मान्छेले आफ्नो बचत पाइराखेको छैन।
सरकारकै तर्फबाट यो काम भएको हो भने अहिले जनताले, आम जनताले र सञ्चार माध्यमहरूले पनि के रूपमा बुझिया छ भने यो लोकतन्त्रको घाँटी रेट्ने प्रयास हो, सञ्चार माध्यमहरूको बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारलाई कुण्ठित पार्नको लागि यो गरेको हो भनिरहेका छन् धेरैले। र गगन थापाले पनि त्यही नै भने, यो लोकतन्त्रको घाँटी रेट्ने काम हो भनिराखेका छन्, सबैले कारवाही गर्नलाई भनिराखेका छन्। तर सरकारले नै गरेको हो भने कारवाही कसले गर्ने अब यसलाई
जनताले गर्ने, जनताले यो सरकारलाई विश्वास नगर्ने।
कसरी?
जुन दिन जनताको विश्वास हट्छ, मै हुँ भन्ने सरकार पनि जान्छ, मै हुँ भन्ने। अघि इदी अमिन गयो, हिटलर गयो, बङ्गलादेशका डिक्टेटरहरू गए, कस्ता कस्ता डिक्टेटरहरू गएका छन् भनेदेखि यी भाइ बिनाले कति छन् यिनीहरू? अहिले यिनीहरूसँग एक्टिभ ल 1 लाख होला भनेपछि त्यो 0.3% हुन्छ, 1% पनि होइन, 1%को 3 खण्डको 1 खण्ड हुन्छ। त्यस्तोले दुनियाँ नचाउन सक्छ
फेरि आफै बोक्सी आफै झाँक्री भने झैँ आफैले गाडी पार्किङ गरायो गेटमा ल्याएर, अनि फेरि आफ्नै पुलिस पठाएर क्रेन ल्याएर उठाएर आफैले लग्यो, फेरि आफै चिट काटेर छोडिदियो। यो कस्तो
होइन? त्योभन्दा पनि ठुलो कुरा के छ भने अहिले हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जाँदैछन् भन्छन् होइन, यसको जोरसोरले बहस चलिराखेको छ।
हो?
त्यस्तो अवस्थामा यस्ता कुराहरू के भारतीय एम्बेसीले यो चिज दिल्ली रिपोर्ट गर्दैन? यस्ता यस्ता मान्छे आउँदैछन् है, केटाकेटी मान्छे होइन, अब अल्लरे केटाहरू आउँदैछन्, त्यस अनुसारले व्यवहार गर्नु है, अलिक टाढै बस्नु, के थाहा झापड हिर्काइदिन्छ कि भन्ने कुरा सुरुमा पनि हामीले नै आफ्नो कार्यक्रममा भनेको थियो।
यस्ता केटाकेटी मान्छे आउँदैछन्।
मोदीले जबसम्म बालेनको ग्यारेन्टी लिँदैन तबसम्म कसैले तबसम्म उसले बोलाउँदैन भने, किनभने जुरुको उठेर हिँड्दैन, बेर छैन भने क्या। अब यो झन् शङ्का हुने भयो। यो मलाई लाग्छ भारतको भ्रमण हुनुभन्दा पहिले भारत सरकारले के ग्यारेन्टी खोज्छ भने कुरा मिलोस् नमिलोस् बेग्लै कुरा हो, भारत पनि चाहन्छ यो भ्रमण होस्, किनभने भ्रमणै नभइकन कुनै एक्सन लियो भने दुनियाँले उसलाई छिची दूर दूर गर्छ।
हो।
त्यहीँबाट उसले कुरा गरेर कुरा नमिलेको प्रमाण भयो भने उसले गरेको एक्सनलाई दुनियाँले समर्थन गर्छ होइन। त्यो नभेटिकन लिएको एक्सनमा अरूले विरोध गर्न पाउँछ। त्यस कारणले उसले के खोज्छ भने कम्तीमा पनि बालेन जुनसुकै मिटिङमा बस्दाखेरि पनि त्यो 1 घन्टाको होस्, आधी घन्टाको होस्, 1.5 घन्टाको होस्, 2 घन्टाको किन नहोस्, उनले बिचमा उठेर नजाउन्।
आफ्नो त्यति कुराको चाहिँ ग्यारेन्टी मिलोस् नमिलोस् मतलब छैन, कमसे कम त्यस्तो किसिमको यो मूर्खता देखाएर आफ्नो जग हँसाउने काम नगर्नु।
त्यति कुराको ग्यारेन्टी खोज्छ।
यो जति चिज भइराखेको छ यो नेपालको हितको विपरीत छ, नेपाललाई ठुलो नोक्सान गर्दैछ।
अब बालेन शाहले यस्तो अल्लारे काम गर्छन्, केटाकेटी काम गर्छन्, जग हँसाउने काम गर्छन्, पिर रवि लामिछानेलाई नै पर्छ। हिजो पनि त्यो किसिमले यदि सरकारतर्फबाटै त्यो काम भएको हो भने रवि लामिछानेलाई त ठुलो पिर पर्यो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विज्ञप्ति नै निकाल्यो, त्यो कसले गरेको हो कारवाही गर्नको लागि भनेर सिफारिस पनि गर्यो, तर कारवाही कसले गर्ने, बालेनले नै गरेको हो भने रवि लामिछानेलाई नै पिर पर्ने क्या, जे कुरा गरे बालेनले जे गर्छ रवि लामिछानेलाई त्यत्तिकै तनाव।
होइन, पिर तपाईँहरूलाई पर्नु पर्ने, मलाई परेको छ। रविलाई के परेको छ उसको आफ्नो स्वार्थ होला, उनी पोलिटिक्समा छ, म पोलिटिक्समा छैन नि। तपाईँहरू यङ जेनेरेसनलाई पिर पर्नुपर्ने, किनभने तपाईँहरूको भाग्य, तपाईँहरूको भविष्य तपाईँहरूले यो सरकारलाई दिएको छ, यो पार्टीलाई दिएको छ, यो 182 जनालाई दिएको छ। तपाईँहरूले समर्थन गरेको हुनाले बाँकी जनताले समर्थन गरेको। तपाईँहरूको भविष्य अन्धकार छ क्या। हाम्रो त के छ, मेरो त केही पनि छैन। मेरो उमेरका मान्छेले हामीले आफ्नो जिन्दगी बाँचिसक्यौँ। मेरा छोराछोरी यहाँ हुँदैन, जान्छन् बाहिर, जान्छन् नि बाहिर।
अब हिजोको त्यो घटनापछि चाहिँ यो सरकार धेरै नै खुइलियो होइन त? अझ
धेरै खुल्यो होइन, तपाईँहरूले सोच्नुपर्ने हो भने।
त्यही त सरकार खुइलियो नि त। हामी त सोचौँ जनताले मूल्याङ्कन गर्ला त्यो विषयमा, तर सरकार त खुइलियो।
मेरो लागि मान्छे जब जोकर हुन्छ नि, हगि, त्यो दुनियाँको लागि जोकर हुन्छ, आफ्नो लागि जोकर हुँदैन। त्यो चाहिँ याद गर्नु। यसले जुन कुरा भाइ भन्दै हुनुहुन्छ अहिले, त्यो कुरा सत्य हो भने त्यो पत्ता लगाइहाल्छ भारतीय एम्बेसीले। किन
नेपालले पत्ता लगाउनु किन भारतले गर्नु पर्यो?
होइन, भारतको सँग सम्बन्धित किन छ भने केही दिनपछि बालेन जाँदैछन् त्यहाँ। बालेन नजाने भएको भए बरु बोलाउनै थिएन होला बालेनलाई। अब बोलाइसक्यो, टोकिसक्यो, कि निल्नु पर्यो कि ओकल्नु पर्यो। ओकलौँ बेइज्जत हुन्छ, निलौँ अड्किन्छ। त्यस्तो अवस्थामा यो काण्डले हाम्रो विदेश नीति, खास गरी भारतसँगको विदेश नीतिलाई ठुलो असर परेको छ मेरो विचारमा। यसले भारतलाई त व्यक्तिगत रूपले एउटा देशको रूपले केही सानो असर पर्ला, उसले त्यो मेकअप गर्न सक्छ। तपाईँहरू यङ जेनेरेसन, हाम्रो फ्युचर, नेपालीको फ्युचर त खत्तम भयो नि। यस्तो अल्लडेहरूको हातमा तपाईँहरूले फ्युचर दिनुभएको रहेछ, आफ्नो भविष्य दिनुभएको रहेछ भनेपछि भोलि के हुन्छ? यहाँ विकास हुन्छ? यस्तो सरकारको अन्डरमा कसले यहाँ उद्योग लगाउँछ? अहिलेसम्म उद्योग नलगाएको कारण त्यो हो नि। यो सरकार त्यही त, यो सरकार भएको 10 महिना भइसक्यो भने तपाईँहरू 4 महिना 4 महिना भन्नुहुन्छ, त्यो 6 महिना पनि यही सरकार हो।
विश्वास गर्न नसकेर त हो नि। हो। हो।
किन यो सरकार हो भने हामी परिवर्तनको दिन कहिले हो? भदौ 24 गते हो। सुशीलाको सरकार आएको कहिले? 27 गते हो। भदौ 24 गतेलाई हामी परिवर्तनको समय मान्छौँ हामी। त अहिले त 10 महिना भइसक्यो।
हो।
कुनै बेलामा डाइरेक्टली, अहिले डाइरेक्टली छ भने पहिले इन्डाइरेक्टली यही शक्तिको अन्डरमा सुशीला सरकार थियो नि त।
इन्डाइरेक्टली।
त्यसले चाहेको भए त्यो 10 महिनामा धेरै काम हुन सक्ने थियो नि त, किन गरेन?
अब यो भारत भ्रमणको समय पनि आउँदैछ। बालेन शाह अब भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यही बिचमा नेपालमा यस्तो यस्तो किसिमको उरन ठेलो काम गर्दै हुनुहुन्छ। अस्ति मात्रै रवि लामिछाने र बालेन शाहको छलफलमा 4 घन्टाको भेटघाटमा चर्काचर्की नोकझोक परेको एकअर्काबीच भन्ने कुरा पनि आइराखेको छ। यसलाई अब भारतले कुन रूपमा मूल्याङ्कन गर्छ? जस्तो पार्टी सभापति रवि लामिछाने र बालेन शाहकै बीचमा चर्काचर्की परेको भन्ने कुरा त छरपष्ट भइसकेको छ, बाहिरै आइसकेको छ 4 घन्टासम्म। त्यसलाई त भारतले त गहन रूपमा लिन्छ पक्कै।
दुनियाँले लिन्छ, भारतमा चाहिँ किन, चाइनाले पनि लिइराखेको छ, अमेरिकाले पनि लिइराखेको हुनुपर्छ। कम्तीमा यी तिनवटा शक्तिले त डाइरेक्टली खेलिराखेको छ नेपालभित्र। त्यसपछि अब बेलायत छ, युरोपियन युनियन छ, यहाँ क्रिस्चियन धर्मावलम्बीहरू छन्, जहाँ जुन क्रिस्चियन फेडरेसन जुन हुन्छ दुनियाँभरको, तिनीहरूले हेरिराखेको छ। किनभने उनीहरूको लागि यो एउटा चाहिँ उब्जाउ फर्टाइल ल्यान्ड हो क्या आफ्नो धर्म प्रचार गर्न। नेपाल जस्तो सजिलो तरिकाले क्रिस्चियनिटी कहीँ पनि धर्म परिवर्तन भएको छैन, इभन अफ्रिकामा पनि। अफ्रिकामा मुस्लिम धर्म प्रचार हुन्छ, क्रिस्चियन धर्म प्रचार हुँदैन। यस्तो अवस्थामा सबैले नजर हेरिराखेको छ।
विशेष गरी भारतले हेरेको छ अब।
हो त नि, अहिले भर्खर म हिजो है यहाँ यो सरकारलाई भारतीय एउटा दुईटा च्यानलले, यो युट्युब च्यानलले यो सरकारलाई साथ दिएर आफ्नो सरकारलाई गाली गरेको मैले युट्युबमा सुनेको छु। भनेपछि कहाँ कहाँबाट खेल्दो रहेछ त्यो युट्युब च्यानललाई हाम्रो देशभित्रको कुरालाई लिएर आफ्नो सरकारलाई किन गाली गरेको? आफ्नो सरकारलाई त उसैको कारणले गाली गर्नु नि। यो चिज बडा खतरनाक भइराखेको छ। यो जसले लगाएका छन्, यो हाम्रो बोर्डरभरि यो कुरा भएको छ अहिले। यो सरकार चाहिँ मोदीलाई हटाउनको लागि यो सरकार उपयुक्त हुन्छ भन्ने त्यस्तो किसिमको त्यहाँ राजनीतिक सोचाइ आइराखेको छ विपक्षी दलहरूबाट। यो त खतरनाक हो नि त।
रवि र बालेन बीचको चर्काचर्कीले के असर पर्छ अब?
अफसोसको कुरा के हो भने त्यो 4 घन्टामा 4 मिनट पनि राष्ट्रिय समस्यामा कुरा भएन।
भएन।
सरकारको पार्टीले गरिदिँदाखेरि सरकारमा उत्पन्न भएको समस्या होइन, बालेनलाई परेको अप्ठ्यारो सरकार चलाउनलाई र पार्टीलाई परेको असर, त्यो बाहेक अर्को कुरा भएको छैन भन्ने कुरा त अहिले बाहिर निक्लिसक्यो।
भइसक्यो।
आज बिहान मैले निम कान्जीको एउटा पडकास्ट सुने। उहाँ त यो सरकारको, बालेनको, रविको त अन्धभक्त हो नि। मैले त्यस विषयमा धेरै कुरा पहिले पनि भनेको थिएँ। मैले उहाँ किन यतिका दिन आउनु भएन भन्दाखेरि उहाँको अपरेसन भएको रहेछ, न्युरो अपरेसन भएको रहेछ, 25 दिनपछि आएको। उहाँले क्रिटिसाइज गर्नुभयो यो सरकारको, यो पार्टीको। भनेपछि के रहेछ त? हामीलाई त त्यसै गाली गर्थे, अब निमकान्जीलाई चाहिँ गाली गर त, जसले जसले हामीलाई गाली गरेको छ। गल्ती रहेछ नि त। कस्तो हुन्छ भने तपाईँ त्यो जब पिलो आउँछ अप्ठ्यारो ठाउँमा होइन, तपाईँले अप्ठ्यारो पारेर हिँड्नुहुन्छ, खोल्चाङ खोल्चाङ खुट्टा फटाएर हिँड्नुहुन्छ, त्यही पनि मान्छेलाई चाहिँ के भयो है तँलाई भन्दाखेरि होइन मेरो यो सर्केको छ भन्नुहुन्छ। तर पिलो फुटिसकेपछि त लुकाउन त सकिँदैन नि।
हो हो हो।
त्यो प्यान्टमा त त्यो पिपको टाटो त देखिन्छ नि बाहिरबाट, यो टाटो चाहिँ के हो त भन्दाखेरि त लुकाउन सकेन नि। यो पिलो फुटेको हुनुपर्छ अनि मात्रै निमकान्जीले बोल्यो नि, नभए किन बोल्यो? अब बिस्तारै बिस्तारै अरू पनि जो यो पार्टीका यो नेतृत्व भनौँ न, पार्टी पनि नभनौँ, नेतृत्वको अन्धभक्तहरूले बिस्तारै बिस्तारै उनीहरूको आवाजको स्वर चाहिँ कम हुँदै गएको।
अब यो सरकारमा विधि मिचेर भिजिलान्ते गतिविधिहरू ह्वात्तै बढिरहेछ। अस्ति सुकुम्बासी बस्तीमा जो गृहमन्त्रीको नजिकको मान्छे भनेर एकजना अनाधिकृत व्यक्ति पठाएको विषयदेखि हिजो विभिन्न व्यक्तिहरू प्रयोग गराएर गाडी पार्किङ गराएको विषय पनि यो एक किसिमले भिजिलान्ते गतिविधि हो भनेर अहिले धेरैले मूल्याङ्कन गरेका छ। साँच्चीको यो भिजिलान्ते गतिविधि नै हो त सरकारको?
मैले तपाईँलाई जुन बेला यो सरकारले सैनिक शिक्षा अनिवार्य गर्ने भनेर जुन तपाईँहरूले भन्नुभयो है, म त पेपर सेपर पढ्दिनँ, अनलाइन न्युज पनि हेर्दिनँ, म त जेनरल न्युज दुनियाँभरिको जे हुन्छ भाइहरूले जो जे सुनाउनुहुन्छ त्यसको आधारले मैले विश्लेषण गरिदिने मात्रै हो, हो कि होइन? अहिले यो सरकारको विषयमा जब यो उसको कुरा आयो नि त अनिवार्य सैनिकको, यो IRGC भनेको इरानियन रेभोल्युसन गार्ड कमान्ड, त्यो खडा गर्न खोजेको जस्तो लाग्यो मलाई है।
हो।
यस्ता यस्ता डिक्टेटरहरूको लागि सपोर्ट गर्ने उनीहरूको निजी आर्मी हुन्छ, तिनीहरूलाई तलब दिएपछि बाहिर काम गर्न जानु परेन, यी +2 गर्छन्, भर्ना भइहाल्छन्, तीभित्र बस्छन् र ग्रेजुएट गर्छन्, पोस्ट ग्रेजुएट गर्छन्, काम पनि पायो, माम पनि पायो, पैसा पनि पायो, सरकारको जागिर पनि भएपछि त्यसको हैकम बेग्लै हुन्छ, धाक धक्कु लगाउन पाइन्छ। त्यो चिज गर्न खोज्दैछ। यो सबै दिवा स्वप्न हुन्छ। अहिलेको 21औं सदीमा यो सम्भव छैन।
अब यो बालेन शाह कतिको अपरिपक्व र अयोग्य रहेछ भन्ने कुराको प्रमाण अहिले बाहिरिरहेको छ। अहिले भर्खरै नेपाल खबरले हालेको समाचार अनुसार प्रधानमन्त्री बालेन शाहले आफ्नै क्याबिनेटको मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गर्नको लागि ठाडै आइजिपीलाई आदेश दिएको, निर्देशन दिएको भन्ने कुरा आएको छ। उहाँले यो पेट्रोलियम पदार्थमा अनियमितता गरेको भन्ने आशंका लागिसकेपछि, प्रधानमन्त्रीलाई त्यो लागिसकेपछि आइजिपी दानबहादुर कार्कीलाई चाहिँ ठाडै गौरी कुमारी यादवलाई पक्राउ गरेर सोधपुछ गर्नु भनेर निर्देशन दिएको भन्ने कुरा आयो। विधि अनुसार हेर्ने हो भने त्यसरी आफू अनियमितता गरेको शङ्का लागेको खण्डमा त उहाँलाई सोधपुछ गर्ने, स्पष्टीकरण माग्ने, त्यसपछि पदबाट बर्खास्त गर्ने अनि मात्रै जेल हाल्ने त्यो किसिमको प्रचलन हुँदाहुँदै प्रधानमन्त्री बालेन शाहले सिधै ठाडै निर्देशन दिएर पक्राउ गर्नु भन्ने विषयले अहिले धेरै मान्छे आश्चर्यचकित भएका छन्। तपाईँले कसरी लिनुभयो यो विषयलाई?
यो त झन् आश्चर्य लाग्दो, म त पत्याउनै सक्दिनँ यस्तो। प्रधानमन्त्रीले पहिले ठाडै खोसे हुन्छ नि, खोज्न त पाउँछ नि, त्यो त कसैले पनि रोक्न सक्दैन।
हो हो।
एउटा निर्णय गरेर आफ्नो पिएमओबाट निर्णय गरेर राष्ट्रपतिकामा पठाइदिएपछि एकैछिनमा खुस्किन्छ। बाहरवाला मन्त्रीलाई समात्न पाइँदैन। अब आइजीले के गरोस्? अब नजाउँ बालेन प्रधानमन्त्रीले खोसिदेला भन्ने फेरि प्रधानमन्त्रीले उसलाई सस्पेन्ड गर्न सक्छ, खोज्न सक्छ, होइन? पहिले आफ्नो मन्त्रीलाई पदमुक्त गर्नु नि, त्यो गरिसकेपछि उनी एउटा सांसद हुन्छन्, अनि त्यसपछि कारवाही गर भन्नु, प्रमाण के हो त्यो पत्ता लगाउनु, यसरी केटाकेटी काम गर्दाखेरि उनीकै 180 जना विद्रोह गर्छन् क्या, हामीले गर्नै पर्दैन।
यो नेपाल खबरले हालेको समाचार हो। यदि यो समाचार साँच्चीकै हो र सत्य हो भनेदेखि के लाग्छ भने यो गौरी कुमारी यादवलाई देखाएर चाहिँ स्वर्णिम वाग्लेलाई तर्साउन खोजिया हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने जस्तो अहिले स्वर्णिम वाग्लेदेखि प्रधानमन्त्री बालेन शाह असन्तुष्ट छ भन्ने कुरा त अस्ति रवि र बालेनको छलफलमै आइसकेको छ। स्वर्णिम वाग्लेले पनि करको दर हेरफेरदेखि यो बिवाइडी काण्ड विभिन्न कुरामा नाम मुछिया छ। अब यो सामान्य पेट्रोलियम पदार्थको मूल्य तलमाथि गरेको कुरामा उहाँलाई जेल हाल्न भनेर प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि त अब स्वर्णिम वाग्लेको पनि खैरियत छैन, उहाँको पनि सातो जाने स्थिति आयो। त्यो कारणले आफै पदबाट छोडिदिन्छ कि भनेर यो तर्साएको हो कि जस्तो लागेको छ मलाई चाहिँ।
त्यसरी कसैले पनि गर्दैन, बेकुफ कोही पनि छैन क्या। आफू बेकुफ भयो भन्दैमा अर्कालाई पनि बेकुफ बनाउनु त मिल्दैन नि, आफू बौलाएपछि सबैलाई बौला देख्छ क्या, त्यस्तो दुनियाँ हुँदैन। स्वर्णिमलाई निकाल्न सक्ने विशेष अधिकार कोहीसँग छ भने प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्रीले चाह्यो भने अहिले आफू बाहेक सारा क्याबिनेटलाई डिजल्भ गरिदिन सक्छ।
निकाल्न सक्ने अधिकार छ, तर यो शक्ति सन्तुलन नमिल्नेको कारणले, रवि लामिछानेको त्यो चाहना नभएको कारणले सकेको छैन निकाल्नको लागि अहिले बालेनले।
तपाईँ हेर्नुहोस् न, यहाँ के हुन्छ भने त्यो गौरी कुमारी बहिनी पक्कै मधिसे होला, हो कि होइन?
हो, यादव हो।
पक्कै मधिसे हो। अस्ति पनि एउटा मधिसे मन्त्रीलाई निकालेको छ, हो कि? अब मधिसे मधिसेलाई अगर यो कुरा सत्य हो भने मधिसे जति सब एकतिर हुन्छन् नि फेरि। अब के हुन्छ भने यी पहडियाहरूले, यी क्षेत्री बाहुनहरूले हामीलाई देखिसकेनन् भनेर मधिसे मधिसे एक गुट भइदियो भनेदेखि त त्यसको नेता हुने को हो? स्वतन्त्र पार्टीबाट अमरेशै हो, होइन?
अमरेश, सायद यो पनि हुनसक्छ, अमरेशको नजिकको मान्छे पनि हुनसक्छ यो यादव भनिसके।
अमरेश हुन सक्छ,
अमरेशसँग त चित्त बुझेको छैन बालेनलाई अहिले।
होइन? तर मेरो भनाइ के हो भने त्यसरी थुन्यो भने, समात्यो भने, एरेस्ट गर्यो भने के हुन्छ भने एउटा जनविद्रोह गर्ने आधार हुन्छ। मधेसीहरूले विद्रोह गर्छ। तर अहिले खोसिदिनु नि, खोस्ने कारण पनि बताइदिनु। तपाईँले यस्तो चिजमा यो एउटा शङ्कास्पद निर्णय गरेको हुनाले तपाईँलाई खोसिदिएको छ भने त्यो उसलाई लगाउनु पर्ने चार्ज पनि त्यही निर्णयमा हुन्छ नि त। अनि त्यसको आधारले आइजीले खोज्छ। त्यति सम्झाउने मान्छे पनि छैन भनेपछि कसरी चलेको रहेछ त्यो के अरे क्याबिनेट नभनौँ बालुवाटार, त्यो तिनजनालाई राखेर देश बनाउने भनेर भनेको छ कि छैन?
क्याबिनेट।
होइन,
फेरि यो कुरोले साँच्चीकै हो भने त विधि त कसरी मिच्दो रहेछ प्रधानमन्त्रीले भन्ने कुरो देखियो। प्रधानमन्त्रीले सिधै आइजीलाई निर्देशन दिने त कतै पनि छैन, गृहमन्त्रीको थ्रुबाट जानुपर्छ निर्देशन त। अनि प्रधानमन्त्रीले सिधै कसरी आइजीपीलाई निर्देशन दियो?
होइन, दिन सक्छ। लिखित दिएको छ कि छैन? मौखिक दिएको छ कि लिखित दिएको छ? लिखित दियो भने अहिले सर्वोच्चमा मुद्दा पर्छ भने लिखित त दिँदैन, हो कि?
दिँदैन।
अब अप्ठ्यारो पर्यो आइजीलाई, अब मुखमा कोचिदिएको छ, निलौँ भने घाँटीमा अड्किएर मरिन्छ, ओकलौँ भनेदेखि उसले हातले थिचिदिएको छ, हो कि होइन? यस्तो अवस्था पर्यो कि परेन?
पर्यो।
पहिले आफूले गर्ने काम चाहिँ गर्नु नि, आफूले खोज्ने काम गर्दिनु। खोसिसकेपछि त्यही पत्रमै लेखे हुन्छ नि, यस विषयमा अनुसन्धान गर्नको लागि त्यस बेलासम्मलाई खोसिएको छ भनेर लेखिदिएपछि त जब त्यो सदर भएर आउँछ के अरे राष्ट्रपति कार्यालयबाट, त्यसपछि थुन्नु।
अनुसन्धान गर्नु भनेर।
त्यो भयो भने कमसेकम रित पुऱ्याउँछ नि त। रितै नपुऱ्याइकन तपाईँ थुन्न सक्नुहुन्छ। अस्ति ओलीजीलाई थुन्नुभयो, लेखकजीलाई थुन्नुभयो, अहिले त फेरि मुद्दा हाल्न सकेका छैन। मैले भनेको रमेश प्रसाई भाइ आफै भन्दैछन् नि, मुद्दा खै हालेको भनेर उनकै पार्टीले सोध्दैछन्। यसले के गर्छ भने 180 जना जो चाहिँ छ तिनीहरू विरोधी हुन्छ।
अब त्यो जो जसले सोध्छ, जो जसले विरोध गर्छ तिनीहरूलाई त फेरि कारवाही गर्नको लागि भनेर बालेन शाहले रवि लामिछानेसँग गुनासो नै पोखेको भन्ने कुरा आइसकेको छ। अनि कसरी चाहिँ खोज्छ, कसरी कारवाही गर्छ
कसले
बालेन शाहले रवि लामिछानेलाई? तपाईँहरूको नजिकको सांसदहरूले हाम्रो पार्टीको विरोध गर्यो, हाम्रो सरकारको विरोध गर्यो, उहाँहरूलाई किन कारवाही नगर्ने भनेर गुनासो गर्नु पर्यो।
त अब उसले आइजीलाई भन्नुभन्दा पहिले आफू गरेर देखाउनु नि। अब त यो त दुवै पक्षको त लडाइँ सुरु भयो भने पनि भयो नि त, हो कि होइन? अब यो त घम्साघम्सी हुने भयो।
सरकार र पार्टी बीच अब लडाइँ सुरु भयो।
यो हाम्रो दुर्भाग्य हो क्या, हाम्रो दुर्भाग्य हो। यत्रो आन्दोलन गरेर, यत्रो सेक्रिफाइस गरेर ल्याएको सरकार, ल्याएको परिवर्तन तपाईँहरूले यसरी माटोमा मिसाइदिनुहुन्छ भनेर त म त कल्पना पनि गर्न सक्दिनँ। तपाईँहरूले जुन कुरा सुनाउनुहुन्छ मलाई, ती कुराहरूको कल्पना मैले गर्ने हो भने मेरो आङ त सिरिङ्ग हुन्छ। किन सिरिङ्ग हुन्छ भनेदेखि मेरा बाँकी भएका सन्तानहरू यो देशमा बस्दाखेरि असुरक्षित हुन्छ भन्ने मेरो मनमा आउन थालिसके। मैले त यो चिज सुनेकै थिएन, अहिले भाइले सुनाएको हुनाले मैले सुनेको। अगर यो चिज सही हो भने हो कि अब त जिम्मेवार व्यक्तिले यसको रियाक्सन त दिएला नि, पार्टीको तर्फबाट पनि पक्कै रियाक्सन आउँछ। अब त अमरेश पनि फर्किसक्यो होला, हो कि होइन?
चाइनाबाट।
उसले रियाक्सन दिन्छ। अब मधेसका पार्टीहरूले दिन्छन्। यो पार्टीले, स्वतन्त्र पार्टीले एउटा वार्निङ दिएको थियो सीके राउतले त्यो उद्घाटन समारोहमा, यिनीहरूको महाधिवेशनको उद्घाटन समारोहमा, हाम्रो तराईबाट 164 मध्येमा 65 मध्येमा 78 जना चाहिँ हामी कहाँबाट छ भने, त्यसमध्ये 74 जनाले तिमीहरूलाई दिएको छ।
हो।
त्यसले छोड्यो भने के हुन्छ भने इन्डाइरेक्टली के अरे वार्निङ दिएको त हामीले छलफल गरिसक्यौँ नि, त्यतातिर जाँदैछ जस्तो लाग्छ।
हो हो हो।
अगर यो कुराले तुल पक्रियो, यसले मोमेन्टम लियो भने भारतको भिजिट चाहिँ हुँदैन।
भारत भिजिट हुनुभन्दा अगाडि नै यहाँ केही त्यस्तो हुन्छ?
त्यो भयो भनेदेखि सम्झिनु भारत भिजिट नगराउनको लागि यो गराएको हो भनेर।
यो कसले गराएको?
अब बालेनलाई जाने मन छैन भनेदेखि बालेनले गराएको सम्झिनुपर्छ।
मन नभए तपाईँले किन जानु पर्यो त?
होइन बालेनलाई रोक्ने मन छ भने मधेसे पार्टीहरूले नै गरेको हुनुपर्छ, अरू हो।
नजाओस् भन्नको लागि?
यो बालेनको भारत भ्रमण यो अब बाहिर निस्कियो भने है, अहिले त तपाईँले मात्रै मलाई सुनाएको छ, यही कोठाभित्र मात्रै छ, आज दिनभरिमा त यो त जङ्गलको आगो जस्तो गएर फैलिन्छ, हो कि होइन?
हो। फैलिन्छ।
यो चाहिँ यहाँ मात्रै होइन, यो भारतमा फैलिन्छ, भारतका पेपरहरूमा यो कुरा निक्लिन्छ। नेपालमा मधेसीहरूलाई के अरे विभेद गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो भनेर तपाईँ हेर्नुहोस् न, त्यहाँका सबै पेपरहरूमा आउँछन्, त्यहाँ सबैको मिडिया एकदम एकदम।
त्यो मधेसीलाई विभेद गरेको रूपमा लिन्छ होला यसलाई?
फेरि यो पहिलो केस होइन, यो अगाडिको पनि यही मन्त्रीमण्डलबाट खोसिएको पनि मधेसी नै हो नि त।
योभन्दा अगाडि पनि भइसक्यो, मधेसी नै हो।
यो टर्कारो छ यो
अब जस्तो त्यही अस्ति रवि र बालेनकै छलफलमा पनि त्यही विषयहरूमा कुराकानी भएको भने जस्तो सरकारको विरुद्धमा बोल्ने चाहिँ लगभग लगभग सबै विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको नजिकका भनिएको व्यक्तिहरू मात्रै छन्, त्यस कारणले तिनीहरूलाई चाहिँ के गर्ने भनेर चाहिँ बालेन शाहले रवि लामिछानेसँग भनेर रवि लामिछाने बोल्दै बोलेनन् यस विषयमा चाहिँ। यसले चाहिँ के देखाउँछ?
होइन। पावर स्ट्रगल र ग्रुप छ भन्ने कुरा पहिलेदेखि नै हो कि, तर बालेनले नबुझेको कुरा के छ भनेदेखि पहिले उनका सपोर्टर पनि के थियो भनेदेखि बालेनको भरमा थिए। यो चुनावपछि त उनीहरू जनताले जिताएको हो नि, जस्तो राजु पाण्डेकै कुरा लिउँ, हो कि होइन?
हो हो हो।
उनीहरूको यहीँकै चुनाव क्षेत्रबाट जितेका हुन्, उनलाई आफ्नो चुनाव क्षेत्र, उनको घर पनि त्यहीँ होला मेरो विचारमा, हो कि होइन? त्यहाँ जाँदाखेरि उनलाई भोट दिनेले त उनलाई गाली गर्यो भनेदेखि त त्यस बेला पहिले बालेनको सहारामा थिए उनी, अहिले उनी उसको शक्तिमा छन्, त्यो भोटरको शक्तिमा, त्यो चुनाव क्षेत्रको शक्तिमा छन्। त्यो चुनाव क्षेत्रको इच्छा विपरीत अगर बालेन चल्यो भनेदेखि राजु पाण्डेले पनि बालेनलाई छोड्न कर लाग्छ।
हो हो।
त्यसको लक्षण अस्ति बालेनले के अरे राजु पाण्डेले पनि यो सरकारको क्रिटिसाइज गरिसकेका छ, आलोचना गरिसकेका छ।
अब बालेनलाई छोड्ने क्रम त बालेनले विश्वास गर्न नसकेको मान्छेहरू भनेर त जस्तो त्यो अस्ति रासोपाको महामन्त्री भनौँ, अहिले त छैन, पहिला भूपदेव शाह जो बालेन शाहको एकदमै नजिकको विश्वास पात्र पनि हो, महानगरपालिकामा पनि सँगसँगै काम गरेका मान्छे हुन्, बालेन शाह मेयर हुँदाखेरि पनि सँगसँगै काम गरेका व्यक्ति हुन्, तर भूपदेव शाहले चुनाव हारेको हो। अहिले यो महाधिवेशनमा चाहिँ रविको मान्छेलाई चाहिँ भूपदेव शाहले पनि समर्थन गरेको विषयलाई लिएर कुमार बेन भूपदेव शाहसँग रिसाए, अब कुमार बेनकी सल्लाह अनुसार चल्ने हो बालेन शाह त। त्यसपछि अहिले महामन्त्री बनाउने कुरामा पनि भूपदेव शाहलाई रवि लामिछानेले चाहिँ भूपदेव शाहलाई बनाउन भनेर भनेको, तर बालेन शाहले चाहिँ नमानेको भन्ने कुरा आयो। आफ्नै सबैभन्दा नजिकको विश्वासपात्र महानगरपालिकामा 4-5 वर्ष सँगसँगै काम गरेका व्यक्तिले सम्म अब बालेन शाहको साथ छोडेको हो भन्ने कुरा त देखियो नि अब त, होइन?
होइन, अघि मैले के भने भनेको पहिले बालेनको मात्रै सहारा थियो, अहिले जनताको शक्ति छ क्या, त्यो फरक हो। तपाईँले अहिले बिहा गर्नुभयो, एकछिन भाइले बिहा त गरेको छैन, भोलि जुन दिन बिहा गर्छ तपाईँको अहिले त तपाईँको माया ध्यान के अरे सेवा कसैलाई गर्नु छ भने आफ्नो बाबुआमालाई गर्नु छ कि छैन?
छैन, हो। हो हो हो।
तर तपाईँले बिहा गरेर आइसकेपछि तपाईँको दुलै अर्को घरबाट आउँछ, अर्को वातावरणबाट आउँछ, उसको लागि नयाँ हो त्यो।
हो हो।
उसले तपाईँको बाबुआमालाई चिनेको हुँदैन, उनीहरूको बाबुआमासँग लुटुपुटु हुँदैन, अनि उसलाई जहिले पनि बाबुआमासँग डर लाग्छ। अनि तपाईँले के गर्नुहुन्छ भनेदेखि बाउ र आमा, बाउ आमा र स्वास्नीको बिचको पुल तपाईँ बन्छ, तपाईँले मिलाउँछ, हो कि होइन?
हो हो।
मिलेन भने के हुन्छ? मान्छे भन्छ नि बिहा गरेपछि छोरो बुहारीको हुन्छ, त्यो होइन नि, सबै त्यस्तो हुँदैन। कुरा के हुन्छ भने आमा बाउले राम्रोसँग व्यवहार गरेन भनेदेखि त्यो बाहिरबाट अर्कोको घरबाट आएको छोरीले आफूलाई असुरक्षित सम्झिन्छ, त्यसलाई सुरक्षा दिनको लागि त्यतापट्टि लोग्ने ढल्किनुपर्छ क्या, त्यो कर हो। त्यस्तै अहिलेको सांसद जति पनि त्यहाँ सांसद भएर आएका छन्, उनीहरू अब उनीहरूले बिहा गरिसके जनतासँग, जनतासँग उनीहरू एउटा कपालको जस्तो बसेका छन्, टाँसिएका छन्। कि त डिभोर्स गर्नु पर्यो, अर्कोपल्टदेखि जनताले भोट दिँदैन, त्यहाँ जान मिल्दैन। बालेन नगएर के हुँदैन, जनता त चाहियो नि अर्कोपल्ट चुनाव लड्नलाई। त्यो स्थिति परेको छ। तपाईँ हेर्दै जानुहोस्, त्यस्तो स्थिति पर्यो भने बालेन एक्लै हुन्छ।